जोसुकै होस् भने त हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्।
संलग्न हुनुहुन्छ भने उहाँलाई कारबाही गर्नुपर्छ।
मान्यज्यू, बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ।
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै
देश संसदको ठुलो पार्टी नेपाली कङ्ग्रेसले निकाल्ने कुरा हो यहाँ।
हाक्का हाक्की चुनौती मेरो। ल यो रिबन लाएको भरमा, यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती।
तर बैठकबाट त निकालिदिए, बैठकबाट त नियमापत्ति गरेर एक खालको
निलम्बन गर्न सञ्चालन गरेन नि, बैठक सञ्चालनै गर्न होइन, बैठक सञ्चालन गर्न सकेन, के को निकाल्दैन?
भनेको यो तपाईँको चुनौती भयो।
चुनौती आज के अहिले अहिले, लौ न त हेरौँ दम।
सक्दैनन्।
भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ, यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीति अनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
नियमापति कसले गर्नु भएको छ? यो देशमा यौन व्यवसायलाई कानुनी मान्यता दिनपर्छ भन्नेले चाहिँ यसलाई अमर्यादित देख्नु भएको छ।
श्याम घिमिरे
रोचक कुरा क्या, मलाई रोचक लागेको चिज। नियमापतिको कसले गरिरहनु भएको छ? माइक फोर्नेहरूले, कुर्ची भाँच्नेहरूले, मर्यादा पालकलाई लछार पछार गर्नेहरूले, त्यहाँ सदन विगतका सदनहरू हेर्ने हो भने मर्यादा पालकलाई लछार पछार गर्नेहरूले यो बीचका 35 वर्षमा सदनभित्र अमर्यादित, असहिष्णु, अराजक शैलीको सदन बनाउनेहरूले हामीले लगाएको यो रिबन, निलो रिबनमा आपत्ति जनाउनु भएको छ। जुन चिज उहाँहरूको यो विवेक, उहाँहरूको हामीप्रतिको कटाक्ष र हामीले गरेका रचनात्मक आन्दोलनलाई पनि कसरी चाहिँ एउटा अर्को भाष्य बनाउन सकिन्छ भन्ने गलत कोसिस हो।
भनेको यो निलो रिबन तपाईँहरूले लाउनु भएको र उहाँहरूले लगाउने, खास गरेर कम्युनिस्टले लगाउने रातो खादा, त्यसमा के फरक छ?
अर्को पनि छ, अर्को पनि छ यहाँ रोचक छ। नेपाली कङ्ग्रेसलाई यो निलो मन पर्न छोड्या छ, नेपाली कङ्ग्रेसलाई निलो मन पर्न छोड्या छ, नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
ए
2036 सालको जनमत सङ्ग्रहमा नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव चिन्ह त ए निलो नै थियो होला नि। कम्युनिस्टहरूको सङ्गतले रातो मन पर्न थालेको छ। यो चिज आम नेपाली कङ्ग्रेस प्रेमी शुभेच्छुक कार्यकर्ता र उहाँको भोटर्सहरूलाई याद गर्न थाल्नु भएको छ, चाल पाउनु भएको छ।
भनेको अब लाल सलाम भन्न तयार हुनुहुन्छ उहाँहरू।
देखिन्छ, त्यस्तै देखिन्छ। केही हुनुहुन्छ त्यहाँ, हुन्न है, कङ्ग्रेस भनेको कङ्ग्रेस हो, कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो भनेर विद्रोह गरिरहनु भएका वरिष्ठ नेताजीहरू पनि हुनुहुन्छ, तर उहाँहरूको केही सिप लागेको छैन। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
तपाईँहरूलाई त हिजो एकजना मान्यले त रत्न पार्कमा बसेर हो हल्ला गरे जस्तो भयो भनेर भनिरहेका थिए। सँगसँगै चाहिँ कहाँ हो यो, कस्तो हो, सभ्यता असभ्य भन्नुभयो, थुप्रै कुराहरू भन्नुभयो नि।
ए मैले यसमा एउटा अलिकति टिप्पणी गर्नु मन लाग्यो। कमसे कम बानेश्वरमा अवस्थित यो संसद भवन बानेश्वरभित्र छ भन्ने चिज पनि चाल्न पाएर कहाँ हो भनेर सोधिरहनु भएको छ उहाँले त। त्यति त हामीलाई हेर्नु, यो बानेश्वर हो नि, बानेश्वरको संसद भवनभित्र हो। अनि त्यहाँ यो देशको चौथो दल आन्दोलनमा छ, अनि त्यो चौथो दलले मानव बेचबिखन विरुद्ध, भिजिट भिसाका नाममा मानव तस्करी गरेकाको विरुद्ध सशक्त रूपमा आन्दोलन गरिराखेको छ।
उभिएर गर्नु भएन अरे, बस्नुभयो, एक खालको स्टन्ट गर्नुभयो भनेर।
होइन, अनि के आन्दोलन के उहाँ हाम्रो पार्टीमा उहाँ आउनु पऱ्यो नि त कसरी गर्ने सिकाउनलाई।
तपाईँ बोइलर हुनुभयो अरे, तपाईँहरू बोइलर तरिकाले बस्नुभयो अरे।
होइन, त्यो हाम्रो चिज हो, त्यो उहाँका कुरा त कुरै नगरौँ न, उहाँको जस्तो कटाक्ष गर्न मलाई आउँदैन, उहाँको जस्तो कटाक्ष गर्न आउँदैन। अनि भएन आन्दोलन कसरी गर्ने हो भनेर सिकाउनलाई त आउनु पऱ्यो नि त हाम्रो पार्टीमा, अनि सिकाउनलाई छोड्नु पर्ने होला, त्यहाँ आउँदैन मलाई, उहाँलाई जस्तो कटाक्ष गर्न मलाई आउँदैन।
तर तपाईँहरूलाई जस्तो मान्यज्यू,
यो फेरि अर्कै गरी, अरे फेरि तपाईँले नि त्यो वाला के चाहिँ वाला भाइरलवाला क्लिप खोज्नुभयो, म दिन्न, त्यो भन्न खोजे होइन कि उहाँ हाम्रो पार्टीको होइन। सुझाव कसरी दिनुपर्छ भनेर, आन्दोलन कसरी गर्नुपर्छ भनेर हामी
तपाईँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले सिकाइराख्नु परेन।
आन्दोलन र अभियानकै माध्यमबाट जुटेका साथीहरू छौँ, अभियान र आन्दोलन जान्दछौँ।
तपाईँहरूलाई
त तपाईँहरूको सभापतिलाई, तपाईँहरूको नेतृत्वलाई नै यति बेला प्रश्नको कटघरामा उठाइएको, उभ्याइएको छ। राजीनामा किन नदिएको, गनाउने पात्रले कङ्ग्रेसलाई चाहिँ गनाउने तरिकाको चाहिँ के अरे नैतिकताको पाठ सिकाउने भनेर सवाल गर्नुभएको छ।
नैतिकताको पाठ सिकाउने भनेर उहाँहरू भनिरहनु भएको छ।
के भन्नुहुन्छ?
चिन्ता तपाईँहरूलाई छ कि विपक्षी अहिलेका सत्ता पक्षलाई अलिक बढी चिन्ता छ? अब पार्टीमा को आउनुहुन्छ सभापति?
उहाँहरू 84 सम्झेर सुत्न नसक्नेहरूलाई धेरै नै चिन्ता छ।
यो 35 वर्षमा गनाएका काण्डका रासमा बसेकाहरूले, काण्डै काण्ड मचाएकाहरूले, काण्ड मचाएर राज्य धन लुट गरेकाहरूले, अब फेरि ट्वाक्कै उहाँहरूलाई बिच छ है, मैले त नाम लेखाइन नि, कसैको नाम लेखा
छैन
के भन्नु पर्यो यो देशमा भ्रष्टाचार छैन भनेर, के भन्नु पर्यो यो देशमा भ्रष्टाचार छैन भनेर, के भन्नु पर्यो 35 वर्ष केही जात ठिकठाक चलेको छ देश भनेर। भनेको 35 वर्षमा यी काण्डका रासमा, गनाउने रासमा बसेकाहरूले गरेको गनाउने टिप्पणीलाई म गनाउने शैलीसँग उत्तर दिन्न।
भनेको।
त्यस्तो जवाब दिनुहुन्न,
त्यो गनाउने शैलीसँग गनाउने उत्तर मलाई दिन आउँदैन।
तर तपाईँहरूको सभापतिको राजीनामा मागिरहेको यति बेला अवस्था छ नि,
कसले हो? फेरि फेरि जोडिहालेँ। त्यहाँ हाम्रो सभापति हामीलाई पार्टीलाई होला नि, रासोपालाई होला नि, उहाँहरूको किन टाउको दुखिरहेछ?
नैतिकता सिकाइरहनु भएको छ उहाँहरूले।
त्यो देखाएको छ जनताले, नागरिकले देखाएको छ।
जस्तो मान्यज्यू, अब तपाईँहरू पनि जनप्रतिनिधि, उहाँहरू पनि जनप्रतिनिधि, अझ तपाईँ त अझ बढी चर्चाको शिखरमा किन हुनुहुन्छ भने तपाईँले हराएका व्यक्ति आज यो देशको गभर्नर, नोटमा हस्ताक्षर, अब तपाईँले नै चलाउनुपर्छ ती नोटहरू।
गभर्नर बने,
तपाईँहरूलाई संसदीय राजनीति सिकाइरहनु भएको छ उहाँहरूले। मन्त्रीभन्दा अगाडि गएर बस्दिने, मन्त्रीको अपमान गर्ने, अव्यवहारिक गर्ने भनेर भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब पछाडि बस्नुपर्ने भयो तपाईँहरूले,
यसलाई यसरी हेर, टेबल कुर्ची नभाँच्ने, माइकले झटारो नहान्ने, मर्यादा पालनमा बसेका ती सुरक्षाकर्मीलाई धरपकड नगर्ने। उहाँ कता हो एउटा भिडियो त टोक्या नि देखाएको थिएँ, कहिलेको हो त्यो, उहाँहरूका पालामा भए यो काम चाहिँ नगर्ने, हामी
कुर्सी तोडातोड फोडाफोड होइन।
त्यस्तो गर्नुहुन्न।
नगर्ने, टाउको फोराफोर यो काम नगर्ने। अनि
तर तपाईँहरू चाहिँ बडा ध्यानमा हुनुहुँदो रहेछ। कोही सांसदहरू चाहिँ ध्यानमा बस्नु भएको छ, कोही चाहिँ अलिकति नाराबाजीमा व्यस्त हुनुहुन्छ, कोही बस्नु भएको छ, कोही उठ्नु भएको छ, फरक फरक दृश्य देखिएको छ।
गर्छौँ रचनात्मक शैलीको आन्दोलन सदनभित्र अरू दिन थप दिन धेरै देख्न पाइनेछ।
कस्तो हुन्छ अब आगामी मोडालिटी?
कस्तो हुन्छ आजै किन भन्छु म तपाईँलाई।
तपाईँहरूलाई मान्यज्यू बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ।
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै
देश संसदको ठुलो पार्टी नेपाली कङ्ग्रेसले निकाल्ने कुरा हो यहाँ,
हाक्का हाक्की चुनौती मेरो, ल यो रिबन लाएको भरमा, यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती, निलम्बन गर्न
तर बैठकबाट त निकालिदिए, बैठकबाट त नियमापत्ति गरेर एक खालको
सञ्चालन गरेन नि, बैठक सञ्चालनै गर्न होइन, बैठक सञ्चालन गर्न सकेन, के को निकाल्दैन चुनौती आज के अहिले अहिले लौ न त हेरौँ दम,
भनेको यो तपाईँहरूको चुनौती भयो।
सक्दैनन्, दुई तिहाईको दम्बले सक्दैन।
हस् मान्यज्यू, thank you so much.
लौ न त्यति गरेर देखाउनु न, लौ।
भिजिट भिसा प्रकरणमा जसरी संसदमा अहिले आवाज उठेको छ, यो आवाज भिजिट भिसा चाहिँ जघन्य अपराध हो, यो चाहिँ मानव बेचबिखन हो। यो मानव बेचबिखनका विरुद्धमा हामी लागिराखेका छौँ र अहिले जसरी मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ। यो आजबाट भएको छैन, झन्डै 18 वर्षदेखि यो बिजनेस, यो अपराध भइराखेको छ। त्यो अपराधको छानबिन गरौँ भनेर हामीले निरन्तर माग राखिराखेका छौँ। त्यही माग अन्तर्गत संसदमा गतिरोध हुँदाहुँदै, संसद चल्दा चल्दै, संसदमा विरोधका बावजुद पनि संसद चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदलाई बहिष्कार गरेका थियौँ। तर आज संसद रोकेर सभामुखले छलफलमा राख्नुभएको छ। यो सकारात्मक कुराहरू अगाडि बढिरहेको छ र भोलि पनि फेरि छलफलको कुरा अगाडि बढाउने र भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीतिअनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ। के छ,
भनेको आज सरकार सत्ता पक्ष अलिकति नरम भएको विगतको तुलनामा, किनभने रासोपाको नाराबाजी, तपाईँहरूको बहिष्कारको बिचमा पनि जसरी संसद चलिरहेको थियो त्यसबाट चाहिँ पछि हटेर जब संवादको थालनी भइरहेको छ, यसलाई चाहिँ सरकार नरम भयो भन्ने तपाईँको बुझाइ।
नरम भएको होइन, यसले वार्ता प्रक्रियाको थालनी सुरुवात हुन्छ। त्यो वार्ता प्रक्रियाको थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा र फेरि यो मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र हरेकलाई तपाईँको छानबिनमा ल्याउनुपर्छ। पहिलो गृहमन्त्री केशव प्रसाद सिटौलादेखि लगेर अहिलेको अन्तिम गृहमन्त्री रमेश लेखकसम्मलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर हामीले माग राखिरहेको छौँ। र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि सक्दैन, भोलि
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नायिकाका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। हस्, धन्यवाद।
मान्नु जसरी आज नियमावती गराएर सांसदहरूलाई निकालियो भनौँ, एक खालको रासोपाले भनिरहेको छ हामीलाई निस्तेज गर्नुभन्दा पनि यो विधेयकलाई चाहिँ टाल्नको लागि प्रधानमन्त्रीकै निर्देशनमा सभामुखले आजको यो बैठकलाई नचलाएका हुन् भनेर भनेका छन्। यसलाई मान्नुहुन्छ?
त्यो रासपालाई सोध्नु होला हजुर।
तपाईँहरूले केही भेउ पाउनु भएको छैन?
होइन, हामीले त्यो रासपाको विषयवस्तु रासपालाई सोध्नु होला, राप्रपाको विषयवस्तु मलाई सोध्नु होला।
आज जसरी एउटा दल नै पुरै निस्कियो, बाहिर जानु पर्यो, त्यो खालको अवस्था छ।
खै राप्रपा अस्तिदेखि बहिष्कार गरिरहेछ।
भनेको तपाईँहरूको अब यस्तै हुन्छ, बाहिर जाने, बहिष्कार गर्ने, निस्किने।
होइन, जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो। यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
जस्तो मान्यज्यू तपाईँ
ए भनेको अख्तियारलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो पनि भनिराख्नु भएको छ, फेरि छानबिन समिति गठन हुनु पर्यो पनि भनिराख्नु भएको छ। कतिपयले भनिरहेका छन् कि छानबिन समिति अख्तियारका उप गठन गर्नु भनेको आफैमा हस्तक्षेप हो पनि भनिरहेका छन्।
होइन, अख्तियार चाहिँ कस्तो हो भनेपछि अख्तियारले कति सत्य गर्छ भन्ने कुरा हो। अख्तियारको सबै कुरामा विश्वास गर्न सकिँदैन, किनभने वाइट बडी एनसेल र तपाईँको गिरिबन्धु जस्ता भ्रष्टाचारका प्रकरणमा अख्तियार मौन छ, क्यान्टोनमेन्ट घोटालामा अख्तियार मौन छ। जबकि क्यान्टोनमेन्ट घोटाला गर्ने मान्छेको मैले घोटाला गरेँ भनेर भिडियो सार्वजनिक हुँदासम्म पनि अख्तियारमा परेको छैन। त्यो भएर अख्तियारलाई पनि पूर्ण रूपमा विश्वस्त गर्नुपर्ने आधारहरू कहीँ न कहीँ देखिँदैन। कारण किनभने अख्तियारका आयुक्तहरू पनि राजनीतिक नियुक्ति भएका कारण।
मान्यज्यू यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन, मानव बेचबिखनकै कुरा गर्दा राष्ट्रपाले गरिरहेको छ, गृहमन्त्रीले मानव बेचबिखन गर्यो भनेर आरोप तपाईँहरूले राष्ट्रपाले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ।
हस्,
यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ? तपाईँ त प्रमुख सबैलाई जिम्मेवार नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। हस्, धन्यवाद।
भनेको इन्दिरा राणा मगरको सवालमा पनि उहाँ यदि मानव बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
होइन, जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी। हस्, धन्यवाद।